नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर एकजना युवा नेतासँग कुराकानी गर्नेछु जो साँच्चै भन्ने हो भने अहिले पछिल्लो समय नेपाली राजनीति, विशेष गरेर नेपाली कम्युनिस्ट वामपन्थी शक्तिहरू एक भएर नयाँ पार्टीको नामाकरण गरिएको छ। अनुहार भने पुरानै छन् र तिनै पुराना अनुहारहरूले राम्रो गरेनन् भनेर भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो र देशमा यति बेला संविधान अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको बेला छ। यो बेलामा अन्तरिम सरकार गठन भएको छ। यो अन्तरिम सरकारलाई संविधानले चिन्दैन, यो सबैलाई थाहा छ र यो अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचनको मिति तोकेको छ र शान्ति सुरक्षाको लागि उसले आफ्नो कार्यतालिका पनि सार्वजनिक गरेको छ। निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। अन्तरिम सरकार निर्वाचनतर्फ छ। तर यता दलहरू भने आफै आफ्नै भित्री आन्तरिक कुरामा रुमलिएको अवस्थामा छन्। केही दल संसद पुनर्स्थापनाको कुरा गरेका छन् र कङ्ग्रेसदेखि अन्य दलहरू विशेष एमाले विशेष महाधिवेशनका तयारीमा छन्। अब यहाँनिर प्रश्न उठ्छ, नयाँ बनेको दल नेपाली कम्युनिस्ट पार्टी जो 5 कुने ताराको चुनाव चिन्हसहित निर्वाचनमा होमिन खोजेको छ, यो पार्टीले गर्न खोजेको के हो? यसमा 12 दल सहभागी छन् र यी 12 दल साँच्चीकै मिलेर बस्छन् त? आन्तरिक जीवन कमजोर रहेका यी नेताहरूले यो पार्टीलाई हाँकेर अगाडि बढाउन सक्लान् त? आज म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सुदेश पराजुलीसँग कुराकानी गर्नेछु। स्वागत छ सुदेशजी, आरामै हुनुहुन्छ? Nepali communist party, Nekapa S, Nekapa माओवादी केन्द्र लगायतका दलहरू मिलेर बनेको पार्टी। कुनै बेला सूर्य भन्नुभयो, कुनै बेला रुख भन्नुभयो, कुनै बेला कलम भन्नुभयो, कुनै बेला हँसिया हतौडा भन्नुभयो, अहिले तारामा आउनुभयो। भनेको तपाईँहरूले तारा देखाउन खोजेको हो कि जनतालाई के हो?
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने यसलाई सैद्धान्तिक आधारमै बुझ्नु पर्यो। कुनै पनि दलहरू आफ्नो विचारमा एकरूपता, सिद्धान्त व्यवहारमा एकरूपता, नेता नेतृत्वमा एकरूपता, सङ्गठनको त्यो तल्लो धरातलसँग एकरूपता कायम गरिसके पछाडि मिल्ने र मिलेर अगाडि बढ्नु नै सबभन्दा राम्रो हो। अहिले नेपाली कम्युनिस्ट पार्टी बन्यो। नेपाली कम्युनिस्ट पार्टी बन्नुमा सैद्धान्तिक राजनीतिक धरातलको एकरूपताका कारणले हामी एकवटा अगाडि बढ्यौँ र एकताको चरणमा पुग्यौँ। पहिलो कुरा कम्युनिस्ट पार्टीहरू अहिले जसले समाजवादमा जान्छौँ, समाजवाद ल्याउँछौँ, देशलाई समृद्धि सुशासन कायम गर्छौँ भन्ने सैद्धान्तिक मान्यतासँग रहेका दलहरू एक ठाउँमा पुगे र पुगेका छन् र ती वामपन्थी दलहरू पुगे। यसमा हामीले त्यसलाई जनताको सेवाका निम्ति, जनताको हितका निम्ति, पार्टीहरू फुट्न मात्रै जान्दछन् जुट्न जान्दैनन् भन्ने त्यो भाष्यलाई हटाउनका निम्ति अहिले नेपाली कम्युनिस्ट पार्टी ठुला चाहिँ दुई वाम दल लगायत वामपन्थी दलहरू चाहिँ मिलेर अगाडि बढेको पार्टी हो र यसले जनतालाई चाहिँ एउटा नयाँ गोरेटोमा हिँडाउनका निम्ति, एउटा सैद्धान्तिक गोरेटोमा हिँडाउनका निम्ति र वामपन्थी ध्रुवीकृत र ध्रुवीकरण गर्नका निम्ति बनेको पार्टी हो र त्यसका निम्ति त्यसको चुनाव चिन्ह तारा हो।
अब यो म आउँछु, तर विगतलाई सम्झिएर वर्तमानको नेपाली कम्युनिस्टलाई आधार मान्दा तपाईँले सैद्धान्तिकको कुरा गर्नुभयो, समाजको लक्ष्यको कुरा गर्नुभयो, उद्देश्यको कुरा गर्नुभयो, यी सबै कुरा मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बन्यो भन्दै गर्दा ती पार्टी र त्यसको नेतृत्वको आन्तरिक जीवनलाई केलाउँदै गर्दा समाजमा अहिले के आयो भने उनीहरू आफ्नो सेफ साइड लिनको लागि यो दीर्घकालीन होइन कि अल्पकालीन एकता भयो, यो दीर्घकालीन होइन भनेर बाहिर चर्चा छ। यसमा वास्तविकता छ कि छैन? तपाईँ त्यसमा बिलिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
यसमा छ। वास्तविकता के छ भन्दाखेरि जतिखेर हामी वामपन्थी दल दुईटा ठुला महत्त्वपूर्ण दलहरू नेकपा एमाले र माओवादी केन्द्र एकता गरेका थियौँ, त्यो एकतालाई केपी ओलीले विघटन गर्नुभयो र केपी ओली यहाँ छैनन्।
संविधान विघटन गर्ने केपी ओली नेपाली कम्युनिस्ट पार्टीमा छैनन्, संसदलाई विघटन गर्ने केपी ओली नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छैनन् र देशको बर्बादी बनाउने, देशको चाहिँ एउटा विद्यार्थीले बोकेको विद्रोहको झन्डालाई गोली ठोक्ने केपी ओली यहाँ छैनन्। त्यसो भएको कारणले त्यो तितो यथार्थ हिजोको यथार्थ होइन, मिठो सम्झना योग्य एकता बनाएर जान सकिन्छ र हिजोको वास्तविकतालाई हामी स्वीकारेर, हिजोको गल्ती कमजोरीलाई हामीले स्वीकारेर आज नेपाली कम्युनिस्ट पार्टी बनाउने, मजबुत बनाउनका निम्ति हामी लागेका छौँ। तपाईँले भनेको चाहिँ हिजोको प्रश्न हो, हिजो त्यतातिर केन्द्रित गर्नु पर्थ्यो, आज त्यो प्रश्नले त्यति धेरै हामीलाई घोच्दैन जस्तो लाग्छ, घोच्दैन जस्तो लाग्छ मलाई।
घोच्छ भनौँ।
भन्नुहोस्।
ओके, तपाईँको नेतृत्व नेकपा एस, जो अहिले नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक हुनुहुन्छ, माधव कुमार नेपालजी, उहाँलाई एउटा मुद्दा चलेको छ,
चलेछ।
अख्तियारले मुद्दा दायर गर्यो, विशेष अदालतमा पुग्यो त्यो मुद्दा, र उहाँ अझै क्लिन चिट पाउनु भएको अवस्था छैन। पर्खनुहोस् है, उहाँ 35 लाख धरौटीमा बाहिर हुनुहुन्छ। अर्को कुरा, तपाईँका संयोजक, अहिले नयाँ पार्टीका संयोजक, अहिलेको अन्तरिम सरकारले छानबिन गरिराखेको छ, सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गरिराखेको छ। भनेपछि दुईटाको जुन मेल छ हैन, यो मेल कानुनसम्मत होला, विधानसम्मत होला, तर आन्तरिक जीवन नै त्यस्तो कमजोर भएको बेलामा, के हो यता कि उता भएको बेलामा यही नेतृत्वलाई लिएर तपाईँहरू अगाडि बढ्छौँ, केपी ओली छैनन्, हाम्रा दुईजना नेता छन् भनेर हिँड्दै गर्दाखेरि भोलि उल्टियो भने परिस्थिति के हुन्छ यो पार्टीको?
अब पहिलो कुरा त यति कमजोर प्रश्नले ठुलो ठुलो उत्तर पाइन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा हामीले के बुझ्नु जरुरी छ भने
यो प्रश्न कमजोर छ।
परिस्थिति एकदमै कहाँ छ भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। एक नम्बर एक, तथ्यले वास्तविकताको उजागर गर्छ होइन, तथ्यविहीन र तथ्यहीन कुराले वास्तविकतालाई माथि लाँदैन। त्यही भएर कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई जे आक्षेप आरोप लगाइँदैछ प्रमाणित गर्नका निम्ति म चुनौती दिन चाहन्छु, एक नम्बर एक। दोस्रो कुरा, नेपालमा हामी संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चता भनेको संविधानको सर्वोच्चता मान्ने पार्टी हौँ। लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतालाई बोकेको संविधानलाई मान्ने पार्टीहरू हौँ र त्यो संविधान मुताबिक जे फैसला हुन्छ त्यो कानुनी चाहिने चौघेराभित्र, न्यायालयको चौघेराभित्र जे फैसला हुन्छ त हामी स्वीकार्छौँ। सत्य कुरा यो। त्यसो भएको कारणले कसैले आग्रह पूर्वाग्रहमा राखेर, कोही चाहिँ त्यो एकदमै दुर्भाव राखेर गरेका कुरा र विश्लेषणहरू र संवैधानिक निकायहरू त्यसको प्रभावमा परेका कुराहरूलाई त हामीले प्रतिवाद गर्छौँ भनेकै छौँ नि। केपी ओलीले, अर्को सुनाउँछु म तपाईँलाई, माधव नेपालको मुद्दा चाहिँ नि जो पनि कुरा गर्नुभयो त्यसको तथ्य प्रमाणको बारेमा त आज घाम जति ऐना जत्तिकै किताब अगाडि राखेर पढ्न पाइन्छ नि।
त्यसो भए
माधव नेपालले कहाँ गल्ती गरेछन्, के गर्नुभएछ, कहाँनिर चाहिँ कमी कमजोरी छ भने त थाहा पाइन्छ नि। त्यहाँ केपी ओलीको एउटा चाहिँ अभिष्ट पुरा गर्नका निम्ति मुद्दा दायर गरियो, अख्तियार प्रमुखलाई दबाब दिइयो, त्यसमा चाहिँ नि राजनीतिक प्रतिशोध राखियो। त्यसो भएको कारणले त्यसलाई हामीले राजनीतिक रूप नै हामीले त्यसलाई बोल्नुपर्छ र लिनुपर्छ भन्ने हामीले ठानेका छौँ। र तत्कालीन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सबैले यो कहिलेकाहीँ कसै कसैले त्यो बारेमा बोलेको पनि सुनिन्छ, ती सबै मान्छेहरूले यो राजनीतिक प्रतिशोधको लागि केपी ओलीले चालेको कदम हो भन्ने कुरामा दुई हातका औँठाले ल्याप्चे गरेर बसेका मान्छेहरूले आज बाहिर आएर यस्ता कुराहरू गरिरहेका छन्। मैले तपाईँकै मिडिया मार्फत पनि देखेको थिएँ कि ती मान्छेहरू के समय बदलिएको होला, दिन बदलिएको होला, आज चाहिँ बिहानी भएको होला, अँध्यारो पनि भएको होला, तर ती मान्छे त्यो तत्कालीन समयमा यो राजनीतिक मुद्दा हो भन्ने कुरामा चाहिँ उठेर यिनै मिडियाहरूमा लेखेका कुरा त हामीले देखेका छौँ।
त्यसो भए तपाईँलाई गर्व फिल हुन्छ अहिले एमालेमा विद्रोह गर्दै नेकपा एस बनाउँदै अहिले नेपाली कम्युनिस्टमा जाँदै गर्दाखेरि तपाईँहरूलाई गर्व फिल हुन्छ? विद्रोहको पुष्टि गर्नुभयो, तपाईँहरूले एउटा घर भत्काउनु भयो, अर्को घर बनाउनु भयो, अहिले कोठामा गएर बस्नु भएको छ भनेका छन् के?
पहिला कुरा त के बुझ्नु पर्यो भने समय गतिशील छ भन्ने कुरामा हामीले छोड्नु भएन।
भनेको बनै बनाऊ घर, त्यत्रो महलमा बसेको मान्छेहरू तपाईँहरू एउटा सानो घर बनाएर आउनुभयो होइन, त्यो घर पनि ध्वस्त बनाउनु भयो, अहिले एउटा कोठामा गएर बस्नु भएको छ अरे के? भनेको तपाईँहरूको प्रगति छ अथवा के छ?
पहिलो कुरा त हामी के बुझौँ भने सिंहदरबारमा खुट्टो हल्लाएर बसेका केपी ओली हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। त्यसैले कसैले कल्पना गरेको होला कि म आजको दुनियाँमा कुनै बादशाह हुँ, आज म जनताभन्दा ठुलो हुँ, आज दुनियाँको अगाडि संविधानभन्दा चाहिँ ठुलो हुँ भनेर कसैले सोध्छ भने त्यो चाहिँ हामीले हिजोदेखि इतिहासदेखि हेर्दाखेरि भागेको इतिहासै छ। हामीले पढ्थ्यौँ लुई चौधौँ, लुई चौधौँ, पन्ध्रौँ जिलेटिनले काटिए भनेदेखि महारथीहरू भएका मान्छेहरू ढले भनेकादेखि इतिहास सुन्दै गयौँ। तर जनतासँग सम्झौता गर्दै, जनताको कुरा सुन्दै, जनताको भावना मनमा राख्दै अगाडि बढेका मान्छेहरू कहिले पनि भाग्नु पर्दैन र कहिले पनि चाहिँ जनताभन्दा टाढा बस्नु पर्दैन। यो चाहिँ नि उदाहरणै छ नि। हामी त्यस्तो दम्म घमण्ड गरेर बनेको पार्टी होइनौँ। हामी त केपी ओलीले पार्टीबाट निकालिसकेपछि सडकमा उभिएर पनि हामी वामपन्थीहरूलाई एक ठाउँमा पुर्याउँछौँ है, यो संविधानलाई बचाउँछौँ है भनेर उभिएका पार्टीका नेता कार्यकर्ता हौँ। हामीले सिंहदरबार रोजेनौँ नि, हामीले दुःख रोज्यौँ, काँडा काँडै काँडाको बाटो हिँड्न रोज्यौँ, हामी जनताको बिचमा उभिन रोज्यौँ। हामी त्यो कोही महल बनाएर उभिन रोजेनौँ। हामी होला दुःखै भएर पनि हामी सानै कोठामा बस्यौँ, तर अपार सिद्धान्तको बिचमा, अपार वामपन्थी एकताको बिचमा, अपार जनताको पक्षमा त पुग्यौँ नि।
त्यसो भए एमालेलाई काउन्टर दिन नेपाली कम्युनिस्ट पार्टी हो भने पर्खनुहोस् है, विद्रोह गर्नुभयो, नेकपा एस, माओवादी केन्द्र लगायतका दलहरू गठबन्धन गर्नुभयो, निर्वाचनमा जानुभयो, एमालेलाई हराउन सक्नु भएन।
एमाले
पर्खनुहोस्, अब अहिले परिस्थिति त हराउन सकिन्छ कि भन्ने छ। भनेको अस्ति तपाईँको संयोजकले त भन्नुभयो एक नम्बर बन्नबाट अब कसैले सक्दैन रोक्न भनेर त भन्नुभयो। भनेको एमालेलाई कसै गर्दा पनि हराउन सकिने। फेरि यो प्रश्न म एमाले भएर सोधेको होइन है, बाहिर चर्चा एमालेका नेताहरूले बोलेको कुरा। यो काउन्टर तपाईँहरू खालि ओली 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 भनेको अर्थ चाहिँ ओलीलाई हराउन सक्नु भएन, त्यही भएर अब त्यो ओलीसँग हारेकाहरू एकजुट भएको हो।
एमाले पनि छ र अहिले,
किन छैन? छ त। अस्ति देख्नु भएन त्यत्रो सडकभरि सामाजिक सञ्जालमा नेताहरूले पोस्ट गरेको देख्नु भएन?
एमाले पनि छ नि। पढ्नु न भन्छु, म भन्छु पढ्नुहोस्। पहिला कुरा आजको दुनियाँमा थोरै देशहरूमा शासनमा पुगेको, प्रधानमन्त्री भएको, राष्ट्रपति भएको जनताले लखाटी लखाटी भगाएको इतिहास थोरै देशमा छ। हाम्रै छिमेकी शेख हसिना भाग्नुभयो, त्यस पछाडि दुर्दशा भोगेर जनताको अगाडि ढुङ्गै ढुङ्गाले चाहिँ लखाट्ने परिस्थिति बनिसके पछाडि बिचरा आर्मीहरूले धौ धौ गर्दै बचाउँदै समात्दै हेलिकप्टरमा हालेर भगाएको केपी ओलीको एमाले अहिले यो दुनियाँमा छ र? त्यो मदन भण्डारीको, त्यो मनमोहन अधिकारीको विचार बोक्ने त हामीसँग त्यो भाव छ नि। त्यो त छैन।
त्यसो भए एमाले छैन तपाईँहरूको अगाडि अहिले एमाले छैन?
केपी ओलीले नेतृत्व गरेको त्यो विचार सिद्धान्त जनताले हराइसके। तपाईँ दुईटा हुन्छ वैधानिक बाटो कुनै चिज हार्नुमा, राजनीतिको दलहरू हार्नुमा, एउटा चुनावी माध्यमबाट प्रतिस्पर्धाको माध्यमबाट हार्ने अथवा विजेता बन्ने, अर्को जनताको विद्रोहबाट जनताको दबावबाट हार्ने अथवा जित्ने। केपी ओलीले प्रतिस्पर्धामा जिते होलान् चुनावी प्रतिस्पर्धामा, तर त्यसको दम्भ, त्यसको अहङ्कार, त्यो चुनावको जो विजेताको अहङ्कार, त्यसको घमण्डताले सिंहदरबारबाट बालुवाटार आउन सक्ने स्थिति बनेन, सिंहदरबार जान सक्ने स्थिति बनेन। यहीँ नजिकै रहेको बालुवाटारबाट हेलिकप्टरबाट प्रदेशको प्रधानमन्त्री हराउनु भयो, भाग्नुभयो, कहाँ जानुभयो त? अनि त्यो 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 भनौँ न दुष्ट नेतृत्व बोकेर अथवा जनताले हराइसकेको मान्छे बोकेर नेकपा एमाले यो समाजमा बाँचेको छ र? म सोध्न चाहन्छु, असल कार्यकर्ता छन् त्यहाँ, केही असल भाव बोकेका नेताहरू हुनुहुन्छ हो, उहाँहरूलाई मेरो आह्वान छ, आग्रह छ, आउनुहोस्।
अब नेपाली कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीहरूको एकजुट बनाऊ। त्यहाँ दुष्ट नेतृत्व, एउटा सानो 18 वर्षको बच्चाले मलाई सामाजिक सञ्जाल खोलेर हेर्न देऊ, पढ्न देऊ, भ्रष्टाचार नगर भन्ने एउटा बच्चाको आवाजलाई ड्याममा टाउकोमा गोली हानेर मार्ने तत्कालीन शासक ओली होइन, नेतृत्व गरेको ओली होइन राजनीतिक रूपमा हो। त्यस्तो शासक, अझ भन्नुहुन्छ भने क्रूर शासक, 21औं शताब्दीमा सबैभन्दा दुनियाँको अगाडि क्रूर शासक भनेर नेपालको तत्कालीन प्रधानमन्त्री ओलीलाई चिन्छन्। अनि त्यो क्रूर शासकलाई बोकेर, दुनियाँले लखाडिसकेको शासकलाई बोकेर,
घुसपैठ भयो भन्नुहुन्छ त उहाँले।
लखाडिसकेको शासकलाई बोकेर नेकपा एमाले छ भन्न लाज लाग्दैन? कहाँनिर छ नेकपा एमाले?
त्यसो भए यो परिवेश निर्माण ओलीकै कारण भयो भन्ने तपाईँहरूको निष्कर्ष हो।
हो,
त्यसो भए अहिलेको यो जुन नेपाली कम्युनिस्ट पार्टी छ, तपाईँलाई लाग्छ यो दीर्घकालीन जान्छ? मैले अघि भने नि, विगत सम्झेर हेर्दाखेरि दीर्घकालीन जाने आधारहरू के छ यसमा? 12वटा छ, दुईटा दल मिल्दा त मिल्न सकेनन्। कम्युनिस्टहरूको त्यो सिद्धान्त एक ठाउँमा छ, तर एकता मिलन बिछोड भन्ने चिज 2006 देखि यहाँसम्म आउँदाखेरि इतिहास पढ्ने र हामीले देखेको जानेको हेर्दाखेरि कहिले मिलेको त देखिएन नि। एउटा न एउटा न्युमा त ठ्याक्क जान्छ। अहिले त 12वटा कोठा छन्, त्यो 12 कोठाको घर साँच्चीकै मजबुत छ?
त्यसमा पिलरहरू एकदम दह्रो बनाएर राखेको छ। 12 कोठे घरमा पिलरहरू, बिमहरू, ढलानहरू एकदम मजबुत बनाएर हामीले राखेका छौँ।
भनेको बडा राम्रोसँग इन्जिनियरिङ डिजाइन गरेर बनाइएको हो यो चाहिँ।
हो, यसमा चाहिँ हामीले बुझौँ कि या निकै सोचबुझपूर्ण ढङ्गले विगतका गल्तीहरूको सिकाइबाट, इतिहासबाट गरेका विभिन्न कालखण्डमा कम्युनिस्ट पार्टीहरू टुटफुट विभाजन मात्रै रोज्छन् भन्ने त्यो पाठबाट आफू पनि सुध्रिनुपर्छ है भन्ने नेताहरूको सुझबुझपूर्ण ढङ्गको चाहिँ बोलीबाट अब नयाँ जेनेरेसनलाई परीक्षण नभएको लिडरसिपलाई अब जनताको बिचमा परीक्षण गर्न दिनुपर्छ है भन्ने मान्यता राखेको लिडरसिप भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यति कमजोर नसोचौँ भन्न ठान्छु म चाहिँ।
तर प्रचण्ड र माधवको नेतृत्वको यो पार्टी दिगो जाला र
दिगो जाने नै जान्छ। मैले भने नि अघि यी
पर्खनुहोस् न, जेनजीको आन्दोलन, नयाँ नेतृत्व, नयाँ पुस्ता, सबै चिज आयो।
आधारहरू
तर तपाईँहरू हेर्नुहोस् त, त्यो मञ्चमा त अस्ति त्यो एकता हुँदै गर्दा 70 कटेका बाहेक त अरू मान्छे छैनन्।
पहिलो कुरा त उहाँहरूले एउटा अभिभार लिनुभयो। कमरेड माधव नेपाल, कमरेड प्रचण्डले के अभिभार लिनुभयो भने
वामदेवजी हेर्नुहोस्, त्यहाँ प्रेमजी हेर्नुहोस्, अरू जति पनि नेताहरू छन्।
जति ठिक छ, ती हिजो एउटा इतिहासमा सबैभन्दा बढी कम्युनिस्ट पार्टीलाई यो देशमा स्थापित गर्ने नेतृत्व हो, लिडरसिप हो। ती उहाँहरू, ती पात्र भन्दै हुन्छ तपाईँहरूले, ती उहाँहरूले गरेको भूमिकाले हाम्रो देशमा वामपन्थी पार्टीहरू यति ठुलो, यति बलियो बन्ने ठाउँमा पुग्यो। तपाईँ वामदेव गौतमको भूमिका, झलनाथ कमरेडको भूमिका, प्रचण्ड कमरेडको, माधव कमरेडको भूमिका, भीम रावलको भूमिका, होइन, यिनी उहाँहरूले गरेको त्यो भूमिकाले आज उहाँहरूले के दायित्व बोध गर्नुभयो होला जस्तो मलाई लाग्छ भने, र मैले पनि बुझेको कुरा के हो भन्दाखेरि अब वामपन्थी पार्टीहरूलाई एक ठाउँमा उभ्याउने अबको दायित्व हो, कार्यभार हो र अब जाने।
पर्खनुहोस् माधवजी, भीमजी, पर्खनुहोस् माधवजी, भीमजी, प्रचण्डजी, सबै जति पनि भनौँ एमालेबाट तात्कालीन नेकपा हुँदाखेरि चाहिँ ओलीको प्रवृत्ति राम्रो भएन भनेका। तात्कालीन नेकपा यसमा अस्ति भर्खरै एकताको कुरा गर्दै गर्दाखेरि झलनाथ खनालले विरोध जनाएका होइन त? हो कि होइन भन्नुहोस् त?
हो हो
त्यही व्यक्तिलाई अहिले यो पार्टीमा तपाईँहरूले छिराउनु भएको छ। अब हेर्नुहोस् है, पोइन्ट त्यहाँनिर सोध्नुहोस्। वामदेव गौतम यता जाने कि उता जाने कि यता जाने कि उता जाने, दोधारे प्रवृत्तिमा भएर नेकपा यसमा आउनुभयो, अहिले एकतामा पर्नुभयो होइन? भीमरावलजी आफ्नै छुट्टै आफ्नो अभियान लिएर हिँड्नु भएको थियो, उहाँलाई पनि ल्याउनु भएको छ। प्रेमजीको त त्यो सङ्ख्यै छैन भन्छन् होइन? भनेको त्यो एक एकजनाको व्यक्तिलाई ल्याएर एकता गर्दाखेरि हामी ठुलो भयौँ भनेर बुर्कुसी मार्दाखेरि भोलि त्यहाँ विग्रह आउँदैन। विगतमा भएका ती तात्कालीन पार्टीमा भएका विद्रोह, सिद्धान्तको कुरामा बेमेल, यी आधारमा हेर्दाखेरि अहिलेको सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै राखिएको छ, माओवादीले माओवाद छोडेको अवस्था छ होइन?
पार्टीभित्र झलनाथजी र माधवजीको टकराव त्यो सबैलाई थाहा छ, जगजाहेरै छ। अब यो पार्टी दिगो हुन्छ भनेर कसरी विश्वास गरौँ?
त्यही त आधार म भन्दैछु त। जति चाहिँ वाद विवाद भए पनि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम एउटै ठाउँमा उभिन सक्नु हुँदो रहेछ भन्ने सन्देश पनि त छ नि।
तर यो दिगो हुन्छ भन्ने त छैन नि त।
म जोड्दैछु, कमरेड झलनाथ खनालले एकताका निम्ति केही प्रश्नहरू उठाउनु भयो
गुन्डु गएर फर्किसकेपछि आज गुन्डुमा फोटो सामाजिक सञ्जालमा, भोलि चाहिँ मञ्चमा पदासीन हुँदै गर्दाखेरि आम जनताले के भनेर बुझ्ने भन्नुहोस् त?
होइन। कमरेड झलनाथ खनालले स्वाभाविक रूपमा उहाँले के भन्नुभएको छ, अभिव्यक्तिको कुरा होइन, अभिव्यक्तिबाट नै हामीले उहाँको चाहिँ दृष्टिकोणलाई विचार गर्ने होला। म चाहिँ मेरो मिसेस बिरामी भएको कारणले गर्दाखेरि केपी ओलीले स्वास्थ्य लाभ गरेको हुँदा म धन्यवाद दिन गएको भन्नुभएको छ उहाँले बाहिर आएर। अब केही एमालेका उच्छृङ्खलहरूले पार्टीमा प्रवेश गरो, झलनाथ आयो भनेर त्यो मिडियामा सामाजिक सञ्जालमा ल्याए, त्यो कुराको त उहाँले स्वयं खण्डन गरिसक्नुभयो नि। र अर्को तपाईँलाई म जोड्दै थिएँ, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। त्यो बैठकमा comrade Madhav Nepal, comrade Jhalnath Khanal, comrade Bamdev Gautam लगायतले अथवा
रामकुमारीजीहरू त गइसक्नुभयो घर,
त्यस्ता उदण्ड मान्छेको कुरै नगर्नु, जसको उदण्डताको बारेमा यो समाजले पचाएको छैन, जसलाई अराजकताको एउटा चाहिँ नमुनाको रूपमा लिन्छ, त्यो उदण्ड मान्छेले के भन्छन्, के गर्छन् र उनको हैसियत के हो भन्ने कुराको बारेमा छोडिदिनु न। उहाँको इतिहासको बारेमा सबैले देखेका छन्, पढेका छन् कि झाँक्री चाहिँ मन्त्री हाम्रो पार्टीले बनाइसके पछाडि सांसद चाहिँ थिइन्, उहाँलाई के अरे चाहिँ मन्त्री बनाइसके पछाडि मन्त्री छोड्नुपर्छ भनेपछि रुँदै रुँदै घर फर्किने मान्छेको बारेमा के चर्चा गर्नु? एउटा युवा व्यक्ति जो चाहिँ परीक्षण हुन गएको छ र परीक्षण भइसके पछाडि आफ्नो पार्टीले फिर्ता बोलाउँदाखेरि ढुवा ढुवा रुँदै हिँड्ने मान्छेको बारेमा किन चर्चा गर्नु? अरूको बारेमा बस गरौँ न,
गइसके पनि भनेको, पचिसकेको पनि भनिसकेको,
उहाँको बारेमा के छलफल गर्ने?
उहाँले नै साथ लिएर गएको।
उहाँले कहाँ, म एउटा यति भन्ने, रामकुमारी झाँक्रीले के साथ, कहाँ कसलाई साथ दिनुभयो?
म पर्खनुहोस् न,
उहाँ भनेको कहिले, कहाँ, कुन ठाउँमा रामकुमारी झाँक्रीको साथले हाम्रो पार्टी बनेको हो?
माधवजीलाई, तपाईँको नेतृत्व सहसंयोजकलाई पार्टी विद्रोह हुँदै गर्दा
रामकुमारी झाँक्री त एउटा मामुली कार्यकर्ता, एउटा सामान्य कार्यकर्ता थिइन्। के साथ दिनु उनले? कहाँ साथ दिनु? उनी त अवसरका निम्ति, मन्त्री खानाका निम्ति, अलिक केही आफ्ना चाहिँ दुनो सुझाउनका निम्ति माधव नेपालको पछि लागेर आएकी हुन्। माधव नेपालको चाहिँ निर्वाचन आयोगमा जाँदाखेरि कता कताबाट झुकिएर हात समातेको न हो, सँगै आउँदाखेरि त्यो लाज शरम नभएको मान्छेको बारेमा किन मैले चर्चा गर्छु?
त्यसो भए मलाई बताउनुहोस् त, सर्वसहमतिमा यो एकता भएको छ त? सन्तुष्ट समूह गए होलान्, असन्तुष्ट समूह त घर फर्किएका छन् अथवा त्यहीँ बसेका छन्। उहाँहरूको टिका टिप्पणी सुन्नु भएको छ?
पहिलो कुरा
माधवजीले, प्रचण्डजीले के गरे, पार्टीमा के गरे, सबै पार्टी नै तिलाञ्जली दिए, अब त हामी माओवादी नै रहेनौँ भन्ने दुखेसो गर्ने पनि छन्। अब भनेपछि यो पार्टी दिगो हुन्छ भनेर आम जनतालाई, अब किनकि निर्वाचन पनि आउँदैछ, के भनेर जानुहुन्छ तपाईँहरू जनताकोमा?
हेर्नुहोस्, यही भनेर जाने हो कि के भनेर जाने हो भन्दाखेरि हामी मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो, यो बुझाइमा हामी एकरूपता छौँ।
मानिसलाई मार्क्सवाद लेनिनवाद चाहिएको छैन।
एकछिन पख्नु, अनि बुझाइ त चाहिएको छैन, मानिलिउँ एकछिन चाहिएको छैन, तर त्यहाँ जो जोडिएका छन्, जो एकता भएको छन्, त्यहाँ त त्यही चाहिएको होला नि त, होइन? अहिले हाम्रो मार्ग
माथि जोडिए, तर जनतालाई के भन्नुहुन्छ भने?
हो, जनतालाई के भन्छौँ भन्दाखेरि वामपन्थी पार्टी जतिखेर केपी ओली सर्वोच्च ठाउँमा पुगेका थिए, एकतालाई विभाजन गरे, संविधान त्यो बलमा उनले ध्वस्त बनाए। त्यस पछाडि केपी ओली फेरि चाहिँ नि सत्तामा पुगे, देश बर्बाद बनाए। त्यसबाट बचाउनका निम्ति वामपन्थी त्यो चाहिँ मनोभावलाई एकताबद्ध गर्नका निम्ति हामी ठुला वामपन्थीहरू एक ठाउँमा आएका छौँ। हिजो इतिहासमा वामपन्थी कम्युनिस्ट पार्टी बनाउने मान्छेहरू कुनै चाहिँ स्वार्थका निम्ति होइन, भावी पुस्तालाई, परीक्षण नभएको पुस्तालाई अब वामपन्थी यो communist party, Nepali communist party हस्तान्तरण गर्दैछौँ। हामीलाई विश्वास गर्नुहोस्, हामीबाट पनि गल्ती कमजोरी भयो होला, त्यो गल्ती कमजोरीलाई हामी आत्मआलोचित हुन्छौँ। जनताकै बिचमा चाहिँ आएर आत्मालोचित हुन्छौँ र केपी ओली जस्तो एउटा दुष्ट प्रवृत्तिको चाहिँ नेतृत्वलाई हामीले स्वीकार्नु हाम्रो चाहिँ गल्ती भयो भनेर हामी जनताको बिचमा जान्छौँ
79मा त्यही भने होइन र?
भनियो त।
अहिले पनि त्यही केपी ओलीलाई नै सत्ता सराप गरेर जाने यो नेपाली कम्युनिस्ट पार्टी।
होइन, अनि अहिलेको घटना के भयो त? 59मा चाहिँ त्यो भयो, संविधान विघटन गरे, संसद विघटन गरे। अहिले प्रधानमन्त्री काङ्ग्रेसको बलमा, म त अलिकति जोडौँ, नेपाली काङ्ग्रेस जस्तो मैले भनेको पनि थिएँ कि नेपाली काङ्ग्रेसको त्यो लोकतान्त्रिक चरित्र शुद्ध ध्वस्त बनाएर देश बर्बाद बनाउने ओलीलाई सपोर्ट गर्दाखेरि फेरि अहिले उनी छन्। अनि हारिसकेको सुपारी टारमा लुकेर बसेको ओली गुन्टुमा आएर केही ट्यापेहरू, केही मण्डले चरित्र भएका मान्छेहरूको घेराबन्दीबाट यो देशलाई लर्कार्न मिल्छ, चुनौती दिन मिल्छ, भाग्ने, हार्ने, हात ठडाउने अनि जाने। अनि आज फेरि देशका विरुद्धमा, यो चाहिँ विद्रोहका विरुद्धमा, यो विद्रोहका विरुद्धमा उभिने ओली छन् भनेपछि अनि त्यो हिजोको घटना परिघटना र आजको परिघटना पनि उस्तै छ नि, उनकै विरुद्धमा त छ नि जनता। अनि के भन्ने त जनतालाई? त्यही कुरा भन्ने त होला नि, ओली जति गर्दा पनि सुध्रेनन्, ओलीले गर्दा देश बर्बाद भयो भन्ने त हो नि।
ए त्यही मात्रै भन्ने हो, हामीले गर्दा केही भएको छैन, हामी स्वच्छ छौँ भनेर जाने हो, जनताले विश्वास गर्छ?
हामी हो त्यसमा त भन्दैछौँ त, हामीबाट पनि गल्ती कमजोरी भएको छ भने, हामीबाट पनि हिजो केही कमजोरी भयो भने पनि जनताको अगाडि कसम खाँदै हामी आत्मा आलोचित हुँदै यो वामपन्थी पार्टी नेपाली कम्युनिस्ट पार्टी जनताको बिचमा नयाँ परीक्षण नभएको नेतृत्वलाई अब हस्तान्तरण गरेर लिएर जान्छौँ भन्ने कुरा नै हामीले नपाउने हुन्छ त।
ओके, त्यसो भए 79मा कङ्ग्रेससँग मिलेर तपाईँहरूले त्यो नेकपा एमालेलाई हराउन खोज्नुभयो, त्यो ओली नेतृत्वलाई हराउन खोज्नुभयो, सक्नु भएन।
अनि किन हारेन?
अब पर्खनुहोस् न, कसरी हार्यो? दोस्रो ठुलो दल बनेन,
अनि ओलीलाई के अरे चाहिँ काङ्ग्रेसले समर्थन गर्नु त मैले हुँदैन भनेको थिएँ नि त।
अहिले सरकार पो बन्यो, सरकार पो बन्यो समर्थनमा। तपाईँहरूलाई समर्थन गरेर निर्वाचनमा रुखमा भोट हाल्नुहोस्, हैसा हतौडोमा भोट हाल्नुहोस्, कलममा भोट हाल्नुहोस् भनेर मिलेको होइन र?
ओली जस्तो राप्रपाको हलो भाउ बोकेर हिँडेको राजा मान्ने कमल थापालाई पनि त सूर्य चिन्ह दिँदै हिँडेको होइन नि त। हामी त लोकतान्त्रिक मूल्य मान्यता बोकेको पार्टीसँग सहकार्य गरेको हो।
ओहो, त्यसो त्यो बेला हराउन सक्नु भएन, अहिले हराइन्छ कि भनेर त्यही केपी ओलीलाई नै सत्ता सराप गरेर जनताकोमा जाने हो
हेर्नुहोस्, त्यो प्रवृत्ति अहिलेसम्म चाहिँ सकिएन छ भने बुझ्नु नि त। त्यो प्रवृत्ति अहिले पनि सकिएको रहेन। त्यो प्रवृत्तिले चाहिँ नि फेरि पनि टाउको उठायो, सिंहदरबार प्रवेश गर्यो त्यो प्रवृत्ति, बालुवाटार प्रवेश गर्यो, अनि त्यो प्रवृत्तिलाई जनताले त हरायो नि त अहिले।
भनेको तपाईँहरूले जति कम्युनिस्ट भित्रका नेता कार्यकर्ताले जति ओलीलाई गाली गर्छन् त्यति एमाले र ओली बलियो हुँदै गएका छन् भन्छन् के। अहिले तपाईँहरूले भन्नुभयो नि हेलिकप्टरबाट भागेको केपी ओली गुन्डुमा गएर देशलाई ललकारी राखेको छ। किन ललकारी राखेको छ? नेता कार्यकर्ताको साथ छ। उहाँहरू भन्नुहुन्छ बाउको तागत छ भने, बाउको छोरो हो भने पक्रेर देखाऊ, बयान लिएर देखाऊ, लाखौं कार्यकर्ता उतार्छु। त्यो साहस त रहेछ नि त एमालेमा, तपाईँहरूमा छ? खालि ओलीलाई गाली गरेका छ, हिँड्या छ।
त्यो फासिस्ट चिन्तन हामीमा छैन, त्यो हत्याराको चिन्तन हामीमा छैन, जनता माराको चिन्तन हामीमा छैन।
ए
हामीमा असल संस्कार छ, असल अनुशासन छ, एउटा मान्यता छ, एउटा सैद्धान्तिक लगाव छ। हामीमा त्यो दासत्व, त्यो चाहिँ सामन्ती चिन्तन भएका नेता कार्यकर्ता छैनन्। गल्ती गरे सत्य तथ्यका आधारमा, तथ्याङ्कका आधारमा बोल्ने हामीमा परिपाटी छ। त्यही भएर त ओली र हामीमा फरक छ भनेको त। अहिले समाजलाई चाहिँ जुन ढङ्गले लर्कारी रहेका छन्, तपाईँ जनताको नेता त जनताको साथमा हुनुपर्ने नि। मैले भने नि ट्यापे टुपे जम्मा गरेर होइन, 500 रुपियाँ बाँडेर, त्यहीँ भात पकाएर खाएर, भात बाँडेर अनि सुरक्षामा हे गर्न मिल्छ। म यो सरकारलाई चुनौतीका साथ भन्छु, सरकार सुशासन कायम गर्ने, हिजोका दोषीहरूलाई चाहिँ ठिक लाउने हो भने पहिला कारबाही हिजो जसले जेन्जी विद्रोह गरेको थियो त्यो विद्रोहमा जसले चाहिने त्यो चाहिँ कलिला बालबालिकालाई गोली हान्यो, त्यो मान्छेलाई पक्रेर ल्याएर थुन्नुहोस्।
को हो त्यो मान्छे?
देखिरहनु भएको छ त गुन्टुतिर को छ? राजनीतिक ढङ्गले नेतृत्व गरेको ओली होइन त्यतिखेर सरकारको।
उसले निर्देशन दिया हो र? केपी ओली गएर गोली ठोक्या हो र?
केपी ओलीले ठोक्नुपर्छ र?
मैले भने होइन यो।
प्रधानमन्त्री को थियो? प्रधानमन्त्रीको चाहिँ निर्देशनमा राज्य सञ्चालन कसले गरेको थियो? राजनीतिक रूपमा प्रधानमन्त्री त्यसको नेतृत्वमा हुनुहुन्थ्यो भनेपछि कसले हानेको त? सिंहदरबार चाहिँ नि अगाडि त्यो माइती घरनेरी, त्यस पछाडि बानेश्वरनेरी ती कलिला बच्चालाई गोली ठोकेर बहादुर देखाएर, अझ बहादुरका साथ गुन्टुमा बसेर दुई चारवटा ट्यापे राखेर अनि फेरि पनि अझै देश सिद्धान्त निष्ठाप्रति चाहिँ चुनौती दिन मिल्छ त? मिल्दैन नि। हो, कानुनी राज्य हो भने यदि यो कानुनलाई चाहिँ यो राज्यले प्रणालीले यो अहिलेको सरकारले कार्यान्वयन गर्छ भने हिजोका दोषीहरू जेनजी विद्रोहमा चाहिँ जो जो दोषी देखिएका छन्, जसले राजनीतिक रूपमा चाहिँ देशको नेतृत्व गरेका थिए, तिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
अब त्यसो भए एउटा यो अन्तिम पार्टीको प्रश्न गरौँ। आम दर्शकहरूलाई, तपाईँ युवा हुनुहुन्छ, अब तपाईँले भन्नुभयो केपी ओलीका कारण यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। यो पार्टी, अब पर्खनुहोस् न, यो पार्टी दीर्घकालसम्म जान्छ भनेर मैले सोधेँ भने अहिलेको परिवेशमा त तपाईँले त जान्छ भन्नुहुन्छ, तर जुन समाजले भनिराखेको छ यो स्वार्थको समूह हो, यो अलिकता आफ्नो विचारभन्दा पनि स्वार्थका लागि गरिएको एकता छ, यो दीर्घकालीन जाँदैन भनेर टिप्पणी छ कि तिनीहरूलाई तपाईँको जवाफ के छ?
भएको त सत्य हो नि। हो, तपाईँहरूले जनताले जे देख्नुभयो हिजो जसरी एकता भयो त्यो एकता दिगो हुन सकेन। त्यहाँ चाहिँ एउटा गलत मनसाय लिएको मान्छे पनि त्यहाँ नेतृत्वमा थिए, तर त्योभन्दा फरक किसिमले पनि हामीले आजको एकता चाहिँ अगाडि लिएर गएका छौँ। यसमा पहिलो कुरा हामी हिजोका गल्ती कमजोरीहरू, हिजोका टुटफुटहरू, हिजोका विभाजनहरूबाट पाठ सिकेको एउटा ठुलो चाहिँ ढङ्गले शिक्षा लिएको नेतृत्व यहाँ छ, लिडरसिप यहाँ छ। त्यसो भएको कारणले आजको समाजको चाहिँ भाव, तल्लो ग्रासरुटको कार्यकर्ताको भावना, जनताहरूको आकाङ्क्षा बुझेको नेता कार्यकर्ताको ठुलो पङ्क्ति यहाँ छ। त्यसो भएको कारणले यो चाहिँ एकता दीर्घकालीन रूपमा नै लिएर जान सकिन्छ भन्ने विश्वास भएर नै एकता भएको भन्ने कुरालाई जनताको बिचमा हामी जस्ताको तस्तै रूपमा राख्न चाहन्छौँ।
तर यो भन्दै गर्दा माओवादी विशेष महाधिवेशनको तयारीमा थियो, केन्द्रीय कमिटी विघटन गरेको तयारी अवस्थामा थियो, भनेको तल्लो लेभलसम्म अब माओवादी विशेष महाधिवेशनमा जाँदैछ, अब निर्वाचनको तयारी, त्यो माहौल बनाउनु पर्छ, रूपान्तरण पुस्तान्तरण जे जे छ, जुन कुराहरू छ पार्टीको हुनुपर्ने छ, लोकतान्त्रिकरण गर्नुपर्छ भनेको बेलामा यो हुँदै गर्दा असन्तुष्टि त नेकपा एसभित्रका तल्लो लेभलका कार्यकर्तामा, नेकपा माओवादीका तल्लो लेभलका कार्यकर्तामा त छ नि त। अनि यसलाई आधार मान्दाखेरि विगतको टाउके टाउके जोडिएर भएको एकता र अहिलेको एकतामा डिफरेन्स के हो? ग्रास लेभलसम्म यो कुरा जानकारी थियो वा यो स्वार्थै थियो?
पहिलो कुरा त तपाईँले के बुझ्नु पर्यो भने जति धेरै वाद विवाद हुँदा पनि एकै ठाउँमा एउटै मञ्चमा उभिएको नेतृत्व हामीसँग छ अहिले पनि। तपाईँ माधव नेपालसँग विभिन्न विषयमा असहमति राख्ने नेतृत्व पनि माधव नेपाल उभिएको ठाउँमा नै अन्तिममा उभिएको लिडरसिप चाहिँ हामीसँग छ। र प्रचण्डसँग पनि समय समयमा चाहिँ असहमति राखेर फरक चाहिँ मत राखेको नेतृत्व पनि प्रचण्डले अन्तिम निर्णय गर्दाखेरि त्यहाँ प्रचण्डकै ठाउँमा उभिएको र साथ दिएको लिडरसिप त्यहाँ छ। र दुईटा मूलत मुख्य नेतृत्व हो हाम्रो पार्टीमा, एउटा प्रचण्ड, अर्को माधव नेपाल। उहाँहरूलाई अन्तिममा साथ दिने, जतिसुकै मत चाहिँ बाँझिए पनि माधव नेपाललाई नै साथ दिने नेताहरू एक ठाउँ हुनुहुन्छ। जतिसुकै मत विभाजन भए पनि अथवा अन्तिम परिस्थितिमा उभिने प्रचण्डको वरिपरि नै उभिएर पार्टीलाई बलियो बनाउन सकिन्छ भन्ने लिडरसिप त्यहाँ छ। त्यसो भएको कारणले हामीले त्यो अहिले नै चाहिँ एन्सर निकाल्ने स्थिति त छैन, तर हामीले विश्वास गर्ने कुरा के छ भन्दाखेरि अन्तिम अवस्थामा दुईटा नेतृत्वलाई, मूल चाहिँ नेतालाई साथ दिने पार्टी पङ्क्ति, पार्टी कार्यकर्ता, नेताहरू यहाँ हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास दिलाउन सक्ने धेरै आधार भएको कारणले गर्दाखेरि यो एकता अझै माथि, अझै सुदृढ ढङ्गले जान्छ। साथै अहिले कमरेड प्रचण्डको दृष्टिकोण, कमरेड माधव नेपालको दृष्टिकोण पनि के छ भन्दाखेरि अब चाहिँ यो देश, पार्टी, वामपन्थी पार्टी चाहिँ अब नयाँ परीक्षण नभएको लिडरसिपलाई लिएर दिएर जाने, त्यो वातावरण बनाउने भनेर उहाँहरूले त अभिव्यक्ति दिनुभएको छ। त्यो पनि एउटा मजबुत एकताको आधार हो भन्ने विश्वास हामी दिलाउन सक्छौँ।
तर यो भन्दै गर्दा जेनजीले नयाँ नेतृत्व खोजिराखेको छ, यो पुस्ताले गरेन भनेर भनेको छ। तपाईँहरू यो के अरे यो एकता गर्दै गर्दा महाधिवेशनको कुरा पनि गरिराख्नु भएको छ। महाधिवेशनको बिचमा निर्वाचन छ, यही नेतृत्वलाई लिएर निर्वाचनमा जाँदा जनताले विश्वास गर्लान् त?
गर्छन्। किन गर्छन् भने पख्नु, म भन्छु।
विश्वास गर्ने आधार के छ भन्नुहोस् त मलाई।
पहिलो कुरा, सबै नेता नेतृत्व लिडरसिप एकै होइन, जुन एउटै बास्केटबाट विषय विश्लेषण गर्न सकिँदैन। जेनजी विद्रोह हुँदाको सरकार पार्टीको बारेमा एउटा विश्लेषण बनाउने हो, त्यो त्यति बेलाको चाहिँ प्रतिपक्षमा रहेको पार्टी र नेताहरूको अर्को विश्लेषण हुन्छ। त्यसो भएको कारण अर्को कुरा, जेनजी विद्रोह पनि एउटा किसिमले राम्रो ढङ्गले बैठान भएन, बिसाउन सकिएन। जेनजीको माग के थियो र जेनजीले उठाएको चाहिँ आन्दोलनको चाहिँ परिभाषा कसले गर्ने भन्ने सन्दर्भमा पनि राम्रो बिसाउनी भएन। तपाईँ जेनजी के भन्दै थियो, परीक्षण नभएको लिडरसिप भन्दै थियो, तर एकाएक 73 वर्षको ठाउँमा चाहिँ नेतृत्व देशमा पुग्यो। त्यसको बारेमा त बस गरौँला, बस होला। तर हामी के चाहन्छौँ भने जेनजी विद्रोहको भावबाट उठेको मूल मान्यतालाई हामी पार्टीहरूमा अथवा नेपाली कम्युनिस्ट पार्टीमा त्यो कुरा लागू गर्न चाहन्छौँ र कार्यान्वयन गर्न चाहन्छौँ। जेनजी विद्रोहको खास मकसद, खास उद्देश्य, खास चाहिँ जाने बाटो हामी दिन चाहन्छौँ। हाम्रो पार्टीले
त्यसो भए नेपाली कम्युनिस्टले जेनजीले मागेको, जनताले अहिले खोजेको भनेको पुरानालाई नदोहोऱ्याएर नयाँलाई टिकट दिएर निर्वाचनमा होमाउँछ अथवा उम्मेदवारी दिलाउँछ।
त्यो परिस्थितिमा जान्छ। यति भन्छु अहिले म तपाईँलाई कि धेरै कुरा त म निर्णय गर्ने ठाउँमा छैन, तर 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 निर्णय गर्ने ठाउँका नेता नेतृत्वको दृष्टिकोण हेर्दा हाम्रो पार्टी अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी चाहिँ एउटा मान्यतामा उभिनुपर्छ है, एउटा सही ठाउँमा चाहिँ पार्टीलाई उभ्याउनुपर्छ र त्यो पार्टीलाई उभ्याउँदाखेरि नयाँ परीक्षण नभएको नेता नेतृत्व लिडरसिप युवा पङ्क्ति हामीसँग छ र त्यो पङ्क्तिलाई हामी परीक्षण गर्ने मौका दिन्छौँ भन्ने कुरामा चाहिँ उहाँहरूले लागिरहनु भएको छ र हेर्दै जाउँ परिस्थिति कस्तो बन्छ।
तर तपाईँले बुझेको भन्न सकिने अवस्था छैन। त्यसो भए ओके, ठिक छ, मैले बुझिसकेँ।
होइन,
त्यसो भए अब यसलाई अलिकति फरक जाउँ। शुभकामना, शुभेच्छा, राम्रो गर्नुहोस्, नयाँ पार्टी खोल्नु भएको छ, साँच्चै कम्युनिस्ट पार्टी यो हो भन्ने जनतालाई बुझाउनुहोस्, त्यो आफ्नो ठाउँमा छ, त्यो तपाईँहरूको कुरा हो। तर अब यहाँनिर अहिले जुन विषम परिस्थिति भनेर भनिएको छ, अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारले चालेका कदम र यसले चाल्नुपर्ने कदम सकारात्मक र नकारात्मक के देख्नुहुन्छ तपाईँ?
यसलाई न्युट्रल बसेर हेर्न मिल्दैन। म यसको बारेमा न्युट्रल छु नि, अहिले किन बोल्छु? यो सरकारको बारेमा एउटा परिस्थितिले बन्यो, परिस्थितिलाई म सम्मान गर्छु, परिस्थितिलाई म एकदम सम्मान गर्छु। त्यो त्यतिखेरको परिस्थितिको बारेमा यही बन्नु पर्थ्यो होला, तर बनिसके पछाडि गरेका कामप्रति बस गर्दै जाउँ न,
सन्तुष्ट कि असन्तुष्ट?
बस गर्दै जाउँ न। त्यही भएर त म न्युट्रल भएँ त। यो सरकारको बारेमा अहिले नै बोलिहाल्ने बेला भएन कि प्रधानमन्त्रीको बारेमा विशेषतः म उहाँको बारेमा चाहिँ धेरै कुरा भन्न त मन छ, तर बेला भइसकेको छैन भन्ने कुरामा हामी रहौँ न।
भनेको उद्देश्य फागुन 21 छ, त्यो बाटोमा छ यो सरकार?
पहिलो कुरा त त्यत्रो सामर्थ्य यो सरकारले राख्छ जस्तो मलाई लाग्दैन। यो सरकार त्यति धेरै, यहाँका मान्छेहरू त्यति धेरै चाहिँ ढङ्गले देश हाँक्ने, देशलाई लिएर जाने भन्ने मान्छेहरू छैनन्, किनभने अपरिपक्व केही के अरे चाहिँ कर्मचारीबाट आएका मान्छेहरू छन्। त्यो जनतासँग जनताको चाहिँ अभिमतबाट पाएका मान्छेहरू भए पो भोलि जनताले प्रश्न गर्थे, त्यो जनतामा परीक्षण हुने कुरा रहन्थ्यो। त्यसो भएको कारणले यो सरकारको बारेमा अहिले नै त्यत्रो सामर्थ्य राखेर अगाडि बढ्छ अथवा जान्छ भन्ने लाग्दैन मलाई। म चाहिँ विश्वास के लिन चाहन्छु भने समयमा चुनाव होस्, समयमै चुनाव गराउने वातावरण बनोस्।
यत्रो भनेर समयमै चुनाव होस् भन्दाखेरि त मान्छेले पत्याउँछन् र सुदेशजी?
त्यही त मैले अपेक्षा गर्न त पाएँ नि।
होइन, अपेक्षा त गर्न पाउनुभयो राजनीतिक रूपमा, तर भित्री रूपमा भन्नुहोस् त यो सरकार गर्न सक्दैन, अब नेकपा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व सरकारमा आएर निर्वाचन गराउँछ भन्न खोज्या हो?
अहिले त्यतातिर नजाउँ हामी, बेला भएको छैन बहस गर्ने, आउला नि समय, त्यो बेला पनि आउला। तर हामीले के अपेक्षा गर्नुपर्छ यो सरकार भन्दाखेरि सुशीला
होइन, कुनै बेला तपाईँसँग पर्खनु न, तपाईँसँग मैले कुनै बेला भनेको कङ्ग्रेस एमालेको सरकार हुँदै गर्दा तपाईँले के भन्नुभएको थियो नि, हेर्नु होला यिनीहरू भाग्न पर्ने दिन आउँछ भन्नुभएको थियो, आयो। अहिले तपाईँले कुमाउरो पाराले अपेक्षा गरौँ, न्युट्रलमा बस्छु, होस् निर्वाचन होस्, हुन्छ होइन कि होस्, गराउनु पर्छ होइन कि होस्, तपाईँ जहाँ प्रयोग गरिराख्नु भएको छ नि, भनेको यो अन्तरिम सरकार धेरै रहँदैन, त्यसकारण यसले निर्वाचन गर्दैन र आउने चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व नै हो सरकारमा भन्न खोज्या हो।
पहिलो कुरा त विषम परिस्थितिमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, सम्माननीय राष्ट्रपतिज्यू नै बसेर र केपी ओलीको चाहिँ सिफारिसमा बनेको सरकार हो। यो सरकार धेरै दिन भएको छैन। त्यसो भएको कारणले आफ्नै लिडरसिप बसेर सहमति गरेर बनाइसकेको परिस्थितिमा निर्वाचनका निम्ति फेरि धेरैका लागि होइन, निर्वाचनका निम्ति बनाएको सरकारको बारेमा टिप्पणी नगरौँ। हामीले के अरे चाहिँ यो सरकारको बारेमा अलिअलि मन्त्रीको बारेमा त भन्न सकिन्छ, किनभने गृहमन्त्रीको गतिविधि हेर्दा एकदमै आलो काँचो, अपरिपक्व, गृहमन्त्रीको कुरा हेर्दाखेरि अत्यन्त अपरिपक्व, आलो काँचो, एकदमै नबुझेको, समाजलाई नचिनेको मान्छे चाहिँ सुशीला कार्कीज्यूको मन्त्री परिषदमा छन्। हेर्दाखेरि अब हेर्दै जाउँ न, उहाँहरूलाई हाम्रो शुभकामना छ, देशले एउटा चाहिँ संविधान मुताबिक सरकार, अर्को नयाँ सरकार पाओस् चुनाव पछाडि, त्यो सरकारले यो संविधान बिग्रेको भत्किएको जे छ त्यसलाई, त्यो संविधानलाई ट्र्याकमा लिएर जाने वातावरण बनोस्। यो हामीले त्यतातिर मुलुकलाई लानुपर्छ कि केपी ओलीले गुन्डुमा बसे जस्तो सराप्ने होइन।
भनेको निर्वाचन हुनको लागि त सबै दल सहमत हुनु पर्यो, नेकपा एमाले त सहमत छैन।
नेकपा एमाले निर्वाचनबाट भाग्छ त? नेकपा एमालेको पङ्क्ति त भाग्दैन, केपी ओली भाग्लान्। केपी ओलीलाई त इच्छै छैन नि त, किनभने यो व्यवस्था मार्नका निम्ति, समाप्त बनाउनका निम्ति त उनी उद्धत व्यक्ति हुन्। तपाईँ देख्नु भएन, उनी दुईचोटि प्रधानमन्त्री हुँदाखेरि देशमा एकदम वितण्डा भयो कि भएन? पहिलोचोटि प्रधानमन्त्री भए के हुँदाखेरि कम्युनिस्ट पार्टी विभाजन, संसद विभाजन।
उनले के भनेका छन् र उनले के भनेका छन् हेर्नुहोस्, पर्खनुहोस्,
दोस्रोचोटि अहिले चाहिँ दोस्रोचोटि केपी ओली प्रधानमन्त्री हुँदाखेरि देश बर्बाद, जनतालाई गोली, संसद विघटन सबै।
संसद विघटन, संसद विघटन,
अनि उनले यो बाटो, यो सिस्टम, यो पद्धतिलाई मान्छन् भनेर अझै सरकारले विश्वास लिएको छ भने त त्यो त गल्ती भइहाल्छ नि।
त्यही ओलीले संसद विघटन गर्यो भनेर सडकमा गएर बस्ने तपाईँहरू होइन?
हो,
अहिले केपी ओलीले संसद पुनर्स्थापना गर्नुपर्छ भन्दा किन साथ नदिएको?
लाज लाग्दैन? यति भने पुग्छ, लाज लाग्छ कि लाग्दैन? केपी ओलीले तत्कालीन समयमा गरेको विघटन र अहिलेको परिस्थिति, यो जनताको विद्रोहबाट, नेता नेतृत्व बिनाको विद्रोह, त्यो विद्रोहले गरेको माग हो, त्यो
तपाईँहरूले त्यही केपी ओलीलाई संविधानसम्म चल भनेर भन्ने, अहिले त्यही केपी ओलीले संविधानसम्म राष्ट्र देशलाई चलाउनु पर्छ, संविधान बचाउनु पर्छ भन्दाखेरि त्यही केपी ओली नै गलत हो नि।
कठैबाट अलिकति मनमा हरी छ कि छैन, हृदयमा अलिकति ढाँटेको छु भन्ने लाग्छ कि लाग्दैन केपी ओलीलाई? त्यो केपी ओलीले सिधा सिधी संसद त्यहाँ के अरे चाहिँ न बाहिरी परिस्थिति संसदको विरुद्धमा थियो, न जनता संसदका विरुद्धमा थिए, सिर्फ ओली आफ्नो चाहिँ नि राजनीति दाउपेचका निम्ति त्यतिखेरको संसद विघटन गरेका हुन्। संविधानलाई मृत बनाएको भने ओलीले, हामीले बचाएका हौँ। अहिले अब अरू हो, यस हो, अहिले बच्छ त हो।
हामी सडकमा छौँ भनेर बचाएको होइन, अनि अहिले बचाउनु पर्दैन, मरिरहेछ संसद,
संसद कहिले बच्छ भन्दाखेरि हो, कहिले बच्छ भन्दाखेरि अब निर्वाचन भएर आए पछाडि ताजा जनादेशको आधारमा संसद बच्छ।
संविधान मरिराखेको छ।
यो त्यो त्यतिखेरको विघटन र यो विघटन फरक हो। किन फरक हो म भन्छु तपाईँलाई भने, त्यही पनि यो सर्वोच्चमा छ, बहस हुँदैछ, त्यसको बारेमा टिप्पणी नगरौँ।
सर्टकट।
यो अहिलेको जेनजी विद्रोह भनेको सहरमा खान पाउने, लाउन पाउने, आवाज बुलन्द गर्न पाउने एउटा विद्रोहको माग बमोजिम जहाँ विद्रोह हुन्छ, विद्रोह भनेको वैधता हो। विद्रोहले जितेपछि वैधता पाउँछ।
विद्रोहले जितेको वैधता पाएको ठाउँबाट बनेको सरकार हो। त्यो माग बमोजिम संसद अन्त्य गरेको।
त्यो विद्रोह र उच्छृङ्खल तत्त्वले चलाएको रे,
ए अनि के त्यो के हेरेर बसेको थियो त त्यतिखेर? उच्छृङ्खल तत्त्व यो हुन्, त्यो राज्य त।
घुसपैठ भयो रे।
अनि केपी ओली थियो त प्रधानमन्त्री, किन भागेको त? गुट्टु टुट्टु टुट्टु भागे यहीँ अगाडिबाट बालुवाटारबाट सेरी चाहिँ कुद्न नसकी नसकी ठुलो भुँडी हलाउँदै भाग्नुभयो त, किन भागेको त? त्यो भागेर हारिसके पछाडि आत्मरतिमा रमाएका मात्रै हुन् ओली। ओलीको बारेमा अब के टिप्पणी गर्ने उनको त
त्यसो भए उनले बोलेका कुरा अहिलेको परिस्थिति अनुसार विगत र वर्तमान फरक छ तपाईँले भने होइन?
फरक छ, फरक
अब त्यसो भए यो अन्तरिम सरकारको बारेमा होस् भन्नुभएको छ तपाईँ। अब निर्वाचनको माहौल बनाउँदैछ सरकार, अन्तरिम सरकार।
बनाउनु
मोबाइल अहिले तपाईँ गर्नुभयो भने निर्वाचन फागुन 21 भनिएको छ, तयारी पनि त्यही अनुसार भइराखेको छ।
हो,
अब संसद पुनर्स्थापना कि नेपाली कम्युनिस्ट पार्टी निर्वाचनतिर होमिन्छ?
निर्वाचनमा जान्छ, हामी निर्वाचनमा जान्छौँ। यो विद्रोहको म्यान्डेट त्यही हो, जेनजी विद्रोहको म्यान्डेट त्यही हो। 72जना चाहिँ 78जना पछि त 78जना चाहिँ व्यक्तिले नेपालीहरूले शहादत प्राप्त गरेको चाहिँ म्यान्डेट के हो भन्दाखेरि निर्वाचन हो।
76 जना।
निर्वाचनमा उभिने हो, जनताले अस्वीकृत गरे बाहिर बस्ने हो, जनताले तिमीहरू राम्रो छौ भनेर प्रसाद लगाइदिए संसदभित्र जाने हो। यही हो अहिलेको म्यान्डेट।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सुदेश पराजुली। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।